सब खोल्नुहोस् यहाँ, सब हामी गरिब हौँ यहाँ। हामी त्यतिकै फ्रीमा दियो इन्टरनेसनल एयरपोर्ट गएको उस गरेका छैनौँ हामी। हामी 2 रुपियाँ ब्याजको पैसा खोजेर आएर यहाँ रेपिड टेस्ट गरेर खाना।
अहिले नेपालबाट आउने जति पनि फ्लाइटहरू छ अहिले रोकिएको छ, दुबई सरकारले रोकिदिएको छ। यहाँ एयरपोर्टमा छौँ हामी। निकै
सर, नोटिस कति बजे आयो? नोटिस कति बजे आएको?
हुलदुङ्ग आएको छ, यहाँ सबैजना निकै आक्रोशित हुनुभएको छ, हामी देख्न सक्छौँ।
नोटिस कति बजे आयो?
चिन्ताजनक अवस्थामा रहेका छन्। दुबईको अहिले फ्लाइट क्यान्सल लगभग भइसकेको छ। नेपालबाट आउने सम्पूर्ण फ्लाइटहरू चाहिँ क्यान्सल गरेको छ। एयरपोर्टमा यहाँ निकै यो दुःखद क्षण भन्नुपर्छ कि या के भनौँ होइन। अब नेपाल सरकार यहाँको PCR र जति पनि उ छ मान्यता नदिएको अवस्था हो कि के हो, यहाँ हामी एकछिनमा थप जानकारीहरू बुझ्छौँ।
अनि हाम्रो एयरलाइन्स जाने यिनलाई चाहिँ हाम्रो एयरलाइन्सको टिकट बिगार्दाखेरि यिनीहरूलाई धौँ हुने। हाम्रो एयरलाइन्स गइरहेको छ त अहिले। हाम्रो एयरलाइन्सको टिकट they भनेको हामीलाई टिकट छैन भन्छ कुनै ट्राभल।
यतिखेर चाहिँ हिमालयन एयरलाइन्सका सम्पूर्ण फ्लाइटहरू रद्द गरिएको भनेर यहाँ नोटिस आएको छ। र अघि के कुराहरू आधिकारिक थियो भने अघि चाहिँ दुबई सरकारले सम्पूर्ण आगमन, नेपाल सरकारको सम्पूर्ण फ्लाइटहरू क्यान्सल गरेको छ आगमनको लागि भनेर भनिएको थियो। तर नेपाली एयरलाइन्स र अन्य फ्लाइटहरू चाहिँ दुबई प्रस्थान भइरहेको छ, तर हिमालयन एयरलाइन्स चाहिँ प्रस्थान भएको छैन। यहाँ निकै जनताहरू चाहिँ आक्रोशित हुनुहुन्छ, निकै जनताहरू चिन्तित हुनुहुन्छ, निकै जनताहरू दुखी बन्नुभएको छ। आखिर यसको त सत्य तथ्य के हो त होइन, यो अब आन्तरिक कुराहरूबाट नै कमी कमजोरी हो कि के हो चाहिँ सम्पूर्णले बुझ्नुपर्ने कुराहरू रहेको छ। यतिखेर चाहिँ यो लास्ट आवरमा आएर दुबई सरकारले नेपालको सबै आगमनलाई रद्द गरेको छ। धेरै मात्रामा एयरपोर्टमा हुनुहुन्छ यहाँ यात्रुहरू चाहिँ, नेपाली यात्रुहरू चाहिँ यतिखेर एकदम आक्रोशित हुनुभएको छ, किनकि लास्ट आवरमा आएर यो नोटिस आएको छ कि नेपालबाट आउने सबै आगमनहरू दुबई सरकारले क्यान्सल गरेको छ भनेर नोटिस आएको छ। नेपाल सरकारको जति पनि स्वास्थ्य मापदण्ड अपनाएर गरेका PCR report र स्वास्थ्य परीक्षणहरू चाहिँ मान्यता प्राप्त नभएको भनेर चाहिँ नेपाल सरकार यता नेपालबाट जाने सम्पूर्ण फ्लाइटहरू र आगमनहरू दुबई सरकारले यतिखेर बन्द गरेको छ। उहाँहरू चाहिँ शान्तिपूर्ण र्यालीमा हुनुहुन्छ, हामी देख्न सक्छौँ। धेरै दिनदेखि उहाँहरू काठमाडौँमा अलपत्र हुनुहुन्छ। हेलो सरकार कहाँ छ भन्ने कुराहरू चाहिँ यहाँ छ। हेलो सरकार कहाँ छ, हामी दुबई फर्कन चाहन्छौँ।
सरकारले अब सूचना चाहिँ भर्खर भर्खर जारी गरेको छ है, योभन्दा अगाडि चाहिँ जारी गरेको थिएन। अब ट्राभल्सहरूले पनि टिकट बेच्यो, हामीले त्यो माध्यमबाट हामीले टिकटहरू खरिद गऱ्यौँ है। 3वटा टिकटहरू चाहिँ क्यान्सल भइसक्यो, फ्लाइ दुबई, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको। अब हामी चाहिँ अहिले होटलमा बसेका छौँ हिमालय एयरलाइन्स। अब अहिले 12 बजीबाट हामीलाई त्यहाँ होटलमा पनि बस्न आउँदैन भन्ने कुरा भइरहेको छ। त्यही भएर अहिले हामीले चाहिँ न्यायको
शान्तिपूर्ण र्याली गर्दै हुनुहुन्छ र जनसङ्ख्या स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ।
सम्पूर्ण साथीहरू मिलेर हामीले ज्ञापन पत्र दिन आएको छौँ।
हामी चाहिँ यतिखेर माइती घर मण्डलामा छौँ। अस्ति युएको लागि आगमनको लागि चाहिँ एयरपोर्ट जानुभएका सयौँ यात्रीहरू चाहिँ 2-3 दिनदेखि राजधानीमा अलपत्र हुनुहुन्छ र आज स्वास्थ्य मन्त्रालयलाई चाहिँ ज्ञापन पत्र बुझाउनको लागि यहाँ माइती घर मण्डलामा हुनुहुन्छ र सम्पूर्ण यात्रीहरू चाहिँ यतिखेर स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र बुझाउनको लागि चाहिँ प्रस्थान गर्ने क्रममा हुनुहुन्छ। यहाँ सयौँको मात्रामा धेरैजना चाहिँ अलपत्र हुनुहुन्छ। वैदेशिक रोजगारीका लागि जानको लागि आउनुभएको उहाँहरू र नेपाल सरकारको एउटा स्वास्थ्य मापदण्ड नभएको कारणले गर्दा चाहिँ उहाँहरू 2-3 दिनदेखि राजधानीमा अलपत्र हुनुभएको छ। हामी अझै केही कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछौँ र ल्याउनेछौँ।
अब हाम्रो कार्यक्रम भनेको एयरलाइन्समा जाने, एयरलाइन्समा गएर हामीलाई, किनकि यहाँ सचिव सरले फोन गरिसक्नु भएको छ, हामीले गएर उहाँ भन्ने, हामीले के भन्ने भन्दा हामी जहाँ छौँ जबसम्म हाम्रो फ्लाइट हुँदैन तबसम्म हामीलाई यहीँ कन्टिन्यू गराइदिनुहोस्। जब हामीलाई त्यो कन्टिन्यू हुन्छ, जब हाम्रो यो सबै प्रक्रियाहरू पुरा हुन्छ, त्यसपछि पहिलो फ्लाइटमा हामी जति पनि पीडित छौँ उहाँहरू हामी पहिलो फ्लाइटमा
अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि के
यो कुरा चाहिँ हामीले एयरलाइन्समा गएर एयरलाइन्सको मान्छेसँग मात्रै हामीले गुनासो राखेर
होइन, सबै कुराहरू मन्त्रीसँग भइसक्यो। अब त्योभन्दा सबभन्दा पहिलो प्रायोरिटी चाहिँ जसको भिसा सिद्धिँदैछ उहाँले पहिला लाने भन्ने हामीले कुरा पनि राखेका छौँ।
हजुर हजुर,
उहाँलाई नै पहिला प्रायोरिटी दिने कुरा गरेका
हामीले जुन ज्ञापन पत्र बुझायौँ,
मेसिन छैन भन्नुहुन्छ, नेपालमै छैन भन्नुहुन्छ, त्यसभन्दा दोस्रो अवस्था के छ त?
हामीले जुन ज्ञापन पत्र बुझायौँ त्यसमा हामीले स्वास्थ्य मन्त्रालयको छाप हानेर ल्याएका छौँ।
ठिक छ, गुड गुड गुड।
भिडियोका क्लिपहरू छन्। व्यवस्था जबसम्म फ्लाइट हुँदैन तबसम्म हाम्रो व्यवस्था हुन्छ भन्ने भिडियो क्लिपहरू छन्।
सचिवले बोल्नु भएको छ,
साथीहरू भित्र हुनुहुन्छ, उहाँले पनि क्लिप लिनु भएको छ।
सचिवले सायद मन्त्रीजीले पनि
त्यो अनुसारले अब हामी एयरलाइन्समा जाने, एयरलाइन्समा गएर एयरलाइन्सलाई अलिक दबाब दिने, नेपालको नेपाल आरएको आरएमा जाने, हिमालयनको हिमालयनमा जाने, हामीहरू अलिक दबाब दिने। त्यसपछि हामी जहाँ छौँ
खाना बस्नको व्यवस्था
त्यहाँ कन्टिन्यू गर्ने हामीहरू।
हामी हिमालय जति हिमालय
सुन्नुहोस् है, अब सुन्नुहोस् है,
हामी यसो गरौँ न, हिमालय हिमालय सबै कुरा एउटा एउटा गरेर जाउँ।
कसले? होइन,
उहाँहरूले कुरा गर्नुभएको छ।
यहाँ सुन्नुहोस्,
यति ढुक्क हुनुहोस् कि होटलले हामीलाई निकाल्दैन, निकाल्दैन।
सुन्नुहोस्,
यहाँ एयरलाइन पनि छन्, हिमालयन पनि छन्, आरए पनि छन्। हामी हिमालयन जान्छौँ, आरएमा जाँदाखेरि त सबै अटोमेटिकली
लेस हुन्छ मान्छेहरू। होइन, हामी जाने
उहाँ पनि यसरी चाहना छिटो बाँकी चुपचाप
होइन, अब हामी जति सक्दो यहाँबाट निक्लिन नै राम्रो हुन्छ, होइन, निक्ल्यौँ है।
आधिकारिक रूपमा यस्तो प्रब्लम भएको छ।
हाम्रो जिम्मेवारी लिन सक्नुहुन्न हो सर? भिडियो हेर्नुहोस् है, हाम्रो जिम्मेवारी
फर्स्ट प्रायोरिटीमा तपाईँलाई फ्लाइट सुरु भएपछि हामीले उडाउने।
सर, त्यो जसले
तपाईँले पर्दैन, तपाईँले गर्नै पर्दैन। पैसा तिरेर यत्रो काटेको कि तपाईँले उडाउनु पर्छ सर? हामी आफै उठ्छौँ। हामी
हाम्रो पैसाले हामी
गर्दैन भन्नु होइन, टाइममा पर्दैन। त्यो 2 घन्टाभित्र उठ्यो पनि यहाँ PCR rapid टेस्टको मेसिन आउने बित्तिकै तपाईँले नजा भन्दा पनि हाम्रो यो देखाएर हामी जान्छौँ, बुझ्नुभयो? त्यसो हामीले उडाउँछौँ, हामीले टाइममा गर्छौँ भन्ने त्यो बच्चा टाइपको हुन्छ नि, त्यो माइन्ड डिलिट गरिदिनुहोस्। तर हाम्रो अहिलेको समस्याको समाधान के भन्दाखेरि तपाईँहरूसँग यत्रो सहकार्य गर्दाखेरि एउटा त्यसको एउटा बनाइदिनु भन्दा पनि त्यसको बनाइदिनु न हामीलाई, त्यसको एउटा लेटरमा गर्नुहोस्, एउटा स्ट्याम्प बनाइदिनुहोस् भन्दा पनि तपाईँहरू होइन, यसलाई हेर्नु सर, तपाईँहरूको लेटर हेडमा या नत्र यसै लेखेर एउटा स्ट्याम्प गरेर एउटा गरिदिनुहोस्।
खाना बस्नको लागि
हाम्रो
इभन यहाँबाट गएर पनि उहाँहरूलाई कुनै पनि सजेसन नगरिकन उहाँ गएर दुबईमा गएर यो टिकटको रिफन्ड माग्नु, यदि दिएन भने त उहाँ त उहाँको सिस्टमले चलिन्छ नि।
यस्तो हो, म जान पाएँ त म गएर गर्नुला अरे, म जान पाएँ म कसरी गर्नु? हुन्छ, अफिस हुन्छ, मैले भने म गएको छु हुन्न,
हजुरहरूले यो पैसा रिफन्ड गरेर यसको ओके गराइदिने।
सिस्टम एक दिन सिस्टम कहिले यस्तो हुन्छ।
सर, यसको
तपाईँको तलको स्टाफले मलाई 3 दिन आएको म तपाईँलाई डाउट लाग्छ नि, क्यामेरा चेक गर्नु।
अब तपाईँको स्टाफसँग कम्युनिकेसन ट्राभलसँग त्यस्तो एजेन्सी
म उपाय नलाएर भिसा नभएर उपाय नलाएर 52,000तिर आएको टिकट काटेको छु मैले।
तपाईँहरूले छानबिन गर्नु पर्यो।
भयो सर, यहाँ
न सर, अलिकति हुँदैन, नहुनु पर्ने भन्नुहुन्छ सर।
यहीँ छु, यहीँ छु।
नहुनु पर्ने अलिकति हुने सर। भयो होला हाम्रो तर्फबाट भनेर भन्नुहोस् होइन, तर हुनु
उहाँले अर्को फ्लाइट टिकट काट्नु भएन कि यही फ्लाइटको टिकट काट्नु।
उसले भन्छ मेरो उहाँ ट्राभल एजेन्सी के भन्छ, दुबईको अब तपाईँको अफिस हेड अफिस हो नि, सुरज भन्ने को स्टाफ मैले चिन्दिनँ, सुरजसँग कुरा भएको छ, सुरजले भनेको छ उहाँ गएर बताउनु भन्नुहोस्, उसले उनीहरूले रिसेड्युल गरिदिन्छ। म यहाँ आउँछु, अझै फाइनल भएको छ, 2 दिन लाग्छ। तपाईँ बाहिर म उपाय नलाएर मेरो भिसा छैन, ट्राभललाई बुझेको प्रेसर फ्लाइट छ, हिमालयनको छ आज रातिको।
बाहिर टिकट बेचिरहेको
तपाईँको स्टाफभित्र के
पैसा छैन, म घर गएर मैले एक खोजेर पठाइदिएँ भनेर 52,000 तिर यो टिकट काटेको छु मैले। मलाई यही ठाउँ जानु थियो, मलाई मैले टिकट आस मारेर म 52,000लाई तिरेछु। 3 दिन धाएँ, मलाई भएन, आस मारेँ।
हामी चाहिँ यतिखेर स्वास्थ्य मन्त्रालयमा छौँ। चाहिँ ज्ञापन पत्र बुझाउनको लागि आएका छौँ।
स्वास्थ्य मन्त्रालयका स्वकीय सचिव हुनुहुन्छ। सचिवज्यूसँग चाहिँ हामी केही ज्ञापन पत्र, वैदेशिक रोजगारीमा जान चाहनेहरूले चाहिँ केही ज्ञापन पत्र बुझाइरहेका छौँ।
4 घन्टाभित्र रिजल्ट आउने, 40 मिनटमा रिजल्ट आउने, हामीसँग त्यो मेसिनै छैन।
ओके।
त्यो कारणले गर्दाखेरि मैले हाम्रो प्रताप सर र हाम्रो दिपकजी मिश्र एयरपोर्टको त्यो हेर्नुहुन्छ, उहाँहरूलाई के भने यो कुन कुन एयरलाइन्स हो समन्वय गर्नुहोस्, उहाँहरूले चाहिँ समन्वय गर्नुहोस्। उहाँहरूले हामीसँग एन्टिजेन टेस्ट मागेको हो भने हामी एन्टिजेन टेस्टै गरिदिन्छौँ। तुरन्त एन्टिजेन टेस्ट मान्नु भएन। एन्टिजेन टेस्टको बारेमा अझै पनि मैले छलफल गर्नु भनेर भनेको छु। यदि एयरलाइन्सले एन्टिजेन टेस्ट मागेको छ भने नेपाल सरकारले हामी 4 घन्टा अगाडि एयरपोर्टमै तपाईँहरूलाई फ्रीमा एन्टिजेन टेस्ट गरिदिन्छौँ अहिलेको हकमा। तर एन्टिजेन टेस्ट नमागेको हुनाले हामीसँग त्यो ऱ्यापिड PCR test गर्ने हामीसँग मेसिन छैन अहिले। छिटो गर्ने जुन छ नि हजुरको 4 घन्टाभित्र हजुरलाई एयरपोर्टमा लगेर गरेर रिपोर्ट दिएर
हामीले रेमिटेन्स पठाएर गर्ने हो नि त, यहाँ देश चल्ने त हाम्रो रेमिटेन्स हो नि त। तर हाम्रो सरकारले किन सुनेन यो कुरा भन्ने कुरा मात्र एउटा कुरा। अर्को कुरा तपाईँको चाहिँ जब त्यति हुँदैन थियो भने चाहिँ एयरलाइन्स एयरपोर्ट किन ओपन गरियो त?
किन गराइयो त हामीलाई? हो त, प्लेनभित्र पुगेर पनि फर्केको छौँ क्या हामी।
एयरपोर्ट त क्लोज गरिदिएर बस्दै भए हुन्थ्यो नि त। प्लेनभित्र पुगेर तपाईँ हुँदैन, तपाईँ बाहिर आउनुहोस्।
त्यो भन्ने एयरलाइन्सले भन्यो भने नेपाल सरकारले भनेको
नेपाल होइन, हाम्रो इमिग्रेसन त हाम्रो नेपाल एयरलाइन्स हो, हाम्रो भन्नाले हाम्रो सरकार हो नि त।
हामी दुबईको हकमा मिलाउने कोसिसमा छौँ क्या हजुर, तर उनीहरूको एयरलाइन्सले त्यो मान्दैन भने हामीसँग हुँदैन भए सिस्टम बङ्गलादेशले गर्न सकेको छैन।
बङ्गलादेशले गरिसकेको छ। आज मेरा साथीहरू 10 जना गइसक्यो।
श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानको हिजोसम्म
स्वास्थ्य मन्त्रालयले दिने हो नि।
हामी त कल गरिरहेको छ, मैले अहिले फोन गरेको।
पीडित हो। अब जबसम्म हामी जान पाउँदैनौँ तबसम्म
जब कि यात्रुहरू जब कि सबको भिजा सकिसकेको छ त।
भिसाको समस्या छ।
समस्या भनेको हाम्रो यहाँ भिजाको समस्या हो क्या, होइन?
सर अब मेरो एउटा समस्या राखिहालेँ होइन। जस्तै नेपाली एयरलाइन्सबाट अब सबै एयरलाइन्सहरू 5 गतेदेखि 5 तारिकदेखि युएको लागि सुरु भयो, उडानहरू सुरु भयो। इभिनिङ टाइममा मेबी 7:55 7 कतिको एयर अरेबियाले फ्लाइट पनि स्टार्ट गर्यो। अनि म एउटा पीडित एयरलाइन्सकै, नेपाल एयरलाइन्सकै पीडित म हो। मेरो रिटर्न टिकट पनि छ, म अप्रिलमा आएको।
प्रताप सर, यो के भयो? यो टेस्टिङको बारेमा के भयो? नआउँदा कसरी गर्ने भन्ने कुरा छैन अहिले। छैन, उहाँहरूलाई त जानेलाई त्यो त आउने त एक दुई दिन लाग्ला, आउने र गर्ने भन्ने त टेस्टको सामान त ल्याउन सकिहाल्ला, तर अहिले उहाँहरूको जुन समस्या छ त्यसलाई के गर्ने, त्यो जाने हुनुहुन्छ।
भिसा सकिसकेको खानु बस्ने ठाउँ पनि छैन।
भिसा सिद्धियो फेरि हामी कहाँ बस्ने त? अब हामीलाई एयरलाइन्सले निकाल्दैछ अघिबाट। अब
खाना पनि खाएको छैन, खाना नदिने भनेको नि सर।
खाना दिएको छैन आज हामीले, खानै पानी सुद्धा पनि हामी नखाइकन हिँडिरहेको छौँ।
यहाँ वैदेशिक रोजगारीमा जान लाग्नुभएका पीडितहरू चाहिँ यसरी स्वास्थ्य मन्त्रालयका सचिवज्यूसँग
हामीसँग छ, त्यसको QR code सबै कुरा हामीले त्यो पनि प्रमाणीकरण सकिसक्यौँ। त्यस पछाडि हाम्रो अर्को रह्यो हाम्रो म दुबई भिसाको होल्डरको हिसाबले GDRFA भन्ने त्यो हाम्रो अप्रुभल आउनुपर्छ, त्यो दुबई सरकारले दिने हो, त्यो पनि रेडी भयो। अनि त्यस पछाडि मैले नेपाललाई फेरि पनि कल गर्दाखेरि के भन्नुभयो भने अहिले पनि केही पनि भएको छैन, मेसिन आएपछि हाम्रो फ्लाइट चालु हुन्छ भनेर उहाँहरूले 10 बार जति हामी मलाई त्यसरी गर्नु। त्यस पछाडि म बाध्य भएँ कसरी, गरिबको छोरा हो, 4 वर्ष 4 महिना घरमा बसियो, पारिवारिक अवस्था आफ्नो ठाउँमा छ जे जस्तो भए पनि होइन। फेरि काठमाडौँ आइयो, काठमाडौँ आएर 53,000 तिरेर हिमालयन एयर्सको टिकट काट्यो। हेर्नुहोस्, जान सकिन्छ सकिन्छ, सबै PCR सबै राम्रो छ नि किटहरू, नेपाली एयरलाइन्स त यसो भनेको छैन सर। जना हुनुहुन्थ्यो, कहाँ जाने भाइ भनेको दुबई, अनि कुन एयरलाइन्स भनेको नेपाल एयरलाइन्स। ल हेर्नुहोस् कतिसम्मको नियति कतिसम्मको छ। अनि फेरि नेपाल एयरलाइन्सको अफिसमा गयो, हाम्रो काउन्टरै ओपन छैन। थर्ड अर्को ट्राभलमा गयो, नेपाल एयरलाइन्सको टिकट बेचिरहेको छ। भनेपछि कसको
निकै अझ चरम लापरवाही।
जिम्मेवार कहाँसम्म हुन्छ?
3 पटक गएर एयरलाइन्सको अफिस धाएँ, उसले भन्यो 2-3 दिन 2-3 दिन यहाँबाट हुँदैन, त्यो रिसेड्युल गर्दैन मैले पुरानो रिटर्न टिकट। बाहिरबाट त्यही हिमालयन एयरलाइन्सको टिकट 52,000 हालेर मैले किनेको, त्यही एयरलाइन्सको टिकट
82,000 पनि हाल्ने हुनुहुन्छ है टिकटको लागि।
पुरानो टिकट छ,
यसलाई चाहिँ फलो नगरेर
अब आज अब मेन क्लियर चाहिँ कुरा के हो भनेदेखि आज अलिकति म बोलेँ है त। अब हामीलाई आज एयरलाइन्सले अघि
हामी चाहिँ यतिखेर स्वास्थ्य मन्त्रालयको सचिवालयमा छौँ। हामी स्वास्थ्य मन्त्रालयको स्वकीय सचिवसँग वैदेशिक रोजगारीका समस्याहरू र अहिलेको वर्तमान अवस्थाका बारेमा कुराकानी गर्नका लागि बसेका छौँ। उहाँ चाहिँ स्वास्थ्य मन्त्रालयको स्वकीय सचिव हुनुहुन्छ। हामी
अनि दोस्रो अप्सन दिनु पर्यो त।
यहाँबाट
सर, हिमालयन मात्रै होइन सर, आरए पनि छ, नेपाल एयरलाइन्स पनि छ। हाम्रो हिमालयन मात्रै त ऊ
नेपाल एयरलाइन्सको यहाँ हुनुहुन्छ सर।
ठिक छ, जुन जुन एयरलाइन्स हो त्यसलाई हामी भनेको छौँ।
होइन, त्यही त
उडान रद्द भएको जुन छ नि हजुरको लगेज राखिसकेको, जसले होटलमा राखेको छ, अहिले अर्को व्यवस्था नभएसम्म कन्टिन्यू हुनु
त्यसलाई कन्टिन्यू हुनु पऱ्यो कि सर, कन्टिन्यू हुनु
कन्टिन्यू हुन पर्यो र जति सक्दो छिटो त्यो सिस्टम छ त्यो चाहिँ हाम्रो एयरपोर्टमा हुन पर्यो।
सर त्यो अलिकति म कन्फ्युज भएँ सर।
र
अब यो अवस्थामा अब जस्तै एन्टिजन त्यो हजुरले जुन मेसिन भन्नुभएको छ त्यो मेसिनले काम गरेन भने चाहिँ अब फ्लाइट बन्दै हो सर, के हुन्छ?
मेसिन अर्को हामीसँग भएन, उहाँहरूले
दोस्रो अप्सन के छ हजुर?
सर होइन, एउटा
मान्नु भएन भने
दोस्रो अप्सन के छ?
त्यो बन्दै हो।
अप्सन छ, म उहाँलाई सेयर गर्छु सर।
जब अनि मेसिन आउँछ अनि मात्रै फ्लाइट हुन्छ सर।
के भयो भन्दा पाकिस्तानमा पनि यो ऱ्यापिड PCR टेस्टको एभाइलेबल थिएन।
त्यसको लागि भर्खर 2 दिन मात्रै भयो अरे, उहाँले पहलै गर्नुभएको छैन भनेपछि अझै कति दिन लाग्छ होला?
सरकारले युएईमा जुन एउटा सल्लाह भयो, त्यो सल्लाहले अहिले हाम्रो जुन जति पनि यो एन्टिजेन यो ऱ्यापिड PCR बिना नै पठाउँदैछ पाकिस्तानले।
तर कम्युनिकेसन हुनु पर्यो क्या उनीहरूसँग,
सर, हाम्रो सरकारले चाहिँ दुबई सरकारसँग कोअर्डिनेट गरेको छैन जस्तो लाग्यो।
कम्युनिकेसन हुनु पर्यो, तर कोअर्डिनेट भएको छ।
यो
यो
हामी गर्दैछौँ।
सरकारसँग
मेन प्रब्लम त्यही हो, कोअर्डिनेसन खै त गरेको,
कोअर्डिनेसन गर्नु पर्यो क्या, बोल्नु पर्यो नि त, भनिदिनु पर्यो, त्यही त भनिदिनु
नेपाल सरकारले गरिदिनु पऱ्यो कि सर, यो
गरिदिनु पर्यो के
पर्यो। यदि पाकिस्तानको हुन्छ भने नेपालको पनि त हुन्छ नि
नेपालको किन हुँदैन
त्यो हुन्छ।
त्यहाँनिर, तर कोअर्डिनेसन गर्नु पर्यो क्या उहाँहरूले।
अब भोलि र पर्सिमा दुबई उड्न सकेन भने भिसा छैन, चट
भिसा सकिँदैछ।
सर? यहाँ केही न केही छ के, केही न केही छ के।
हाम्रो कोल्याप्स। अब न यहाँ छ
तपाईँको 2 दिन एयर अरेबियाले फ्लाइट कसरी लग्यो,
त्यही तपाईँको नेपाल एयरलाइन्सको कुरा गर्नुहुन्छ भने
त्यही त।
त्यही फ्लाइ दुबईले कसरी लग्यो, आरएले एक दिन कसरी लग्यो के?
कतिलाई भन्छ हामीले टिकट इस्यु गऱ्यौँ, देख्नुभयो भने हाम्रो अगाडि चाहिँ एयरलाइन्स गयो नि, गयो नि त
भित्र केही लुकेको छ क्या, भित्र केही छ के?
यसो गरौँ न, यसो गरौँ,
एयरलाइन्स।
सर, अझै पनि
म अझै पनि कोअर्डिनेट गर्दैछु होइन।
टिकट इस्यु गर्दैछ, टिकट इस्यु गर्न बन्द गरिदिनुहोस् न।
अब भिसा रिसेड्युल नगरेर तर त्यही एयरलाइन्सको टिकट मेरो 52,000 टिकट छ।
50-60 हजार खर्च गरेर अझै टिकट इस्यु गर्दैछ, यो किन यतिसम्म लापरवाही?
PCR, rapid PCR test हामीसँग अहिले हालको अवस्थामा नभएको हुँदा अन्य कुनै माध्यमबाट पाकिस्तान सरकारले जसरी उड्न आँटिसकेको कर्मचारीहरूलाई लिएर गयो उता, मतलब साथीहरूलाई लग्यो पाकिस्तानको, त्यसै गरी नेपालको लागि पनि छोडिदिनु पर्यो। हामी 2-3 दिनभित्रै बरु।